साथीहरू, आज म तपाईहरु सबैजनालाई घाँसको भारी हाल्न सिकाउँदैछु। मैले घाँस चाहिँ काटिसकेको छु। अब घाँसको भारी हाल्नु भनेको यसरी अब मुठा बान्ने। सबैभन्दा पहिला चाहिँ मुठा बान्नु पर्यो। तपाईहरुमध्ये कतिजनालाई घाँसको भारी हाल्न आउँदैन होला, विशेष गरी केटाहरूलाई। केटी मान्छेहरूलाई त आउँछ। यो पछाडि हाल्ने मुठा हो, यसरी गर्ने। घाँसको भारी हाल्ने तरिका पनि ठाउँ अनुसार फरक फरक हुन्छ। हाम्रो गाउँतिर चाहिँ सबै मान्छेले यसरी हाल्छन्। अनि यो घाँस काट्ने मान्छेलाई चाहिँ यो रुन्का रुन्की घाँसको पनि छोड्न मन नलाग्ने हुँदो रहेछ। अब मैले प्लास्टिक पनि ल्याएको छु, राम्रो डोरी पनि लिएर आएको छु। सबैभन्दा पहिला यसरी प्लास्टिकलाई यता राख्नु पर्यो। सबैभन्दा पहिला नामलाई यसरी तेर्सो गरी बिछ्याउने, अनि यो डोरीलाई यसरी ठाडो पार्ने, अनि एउटा मुठा पछाडि यसरी राख्ने, ट्याक्क मिलाएर त्यसपछि यसरी मुठा राख्ने मिलाएर अर्को मुठा पनि राखौँ। मैले घाँस चाहिँ धेरै काटेको छुइनँ, पाँचवटै मुठा हो। यसरी मिलाएर राख्ने। यसरी ट्याक्क दामी भारी भइहाल्यो। यसरी मजाले कस दिने। यो चाहिँ अलि मेरो सानो भारी छ, किनभने अब यहाँबाट गएर खानासाना खाएर स्कुल जानुपर्ने हुन्छ। अनि यसरी हँसियालाई यहाँ हाल्ने, ट्याक्क नामलाई यताबाट निकाल्ने यसरी भारी। फाइनल्ली मेरो भारी अब बनिसकेको छ। ल यो चाहिँ ल सानो चुटुक्काको भारी मैले हालिसकेँ। अनि जिउमा केही चिनीहरू नबिजोस् भनेर, अनि शीत भए शीत पनि जिउमा नपरोस् भन्नको लागि चाहिँ यसरी प्लास्टिक ट्याक्क ओछ्याउने। तपाईँहरूले नि यसै गरी भारी बोक्नु होला। हेर्नु है साथीहरू, आज मैले यो सबै पहिला खेतीपाती हुन्थ्यो, तर यहाँ काम गर्ने मान्छे नभएर चाहिँ यो त्यत्तिकै बाँझो छोडेको। अनि अहिले सबै घाँस पलाएर पुरा ढाकेको छ घाँसले। अनि आज म यही डाँडाको यो बारीमा चाहिँ घाँस काट्न आएको। ल हेर्नु, घाँस यसरी काट्नुपर्छ स्लिक्क पारेर, एउटै पनि छोड्नु हुँदैन। अहिले त घाँसको साह्रै बिजोग छैन, पर्सि चैत वैशाखमा धेरै बिजोग हुन्छ। त्यही भएर पनि अहिलेदेखि नै घाँसको एकदम जोग गर्नुपर्ने छ। ल हेर्नु, एकदमै राम्रोसँग घाँस काट्छु, स्लिक्क पारेर रातो पारेर काटेपछि एकदमै हेर्दा पनि राम्रो। ल मेरो अब मैले घाँसको भारी पनि बोकेँ। ल अब घर जाने बेला भयो मेरो।